हेलो नमस्कार एभ्रिवान, मेरो भ्लग हेरेर बस्नुभएको सम्पूर्णलाई फेरि पनि स्वागत छ। आज चाहिँ हामी अन्तर्राष्ट्रिय नेपाली सेफ सोसाइटीद्वारा आयोजित कार्यक्रममा गइरहेका छौँ र निकोसियाबाट बसको वेटिङ गरिरहेका छौँ र मान्छेको पनि वेट गरिरहेका छौँ र एकछिनपछि बस आउनेछ र हामी जानेछौँ। भन्दा भन्दै बस आइसक्यो, हामी बसमा बसिसकेका छौँ। मेरो आदरणीय दिदीहरू बसिसक्नु भएको छ, उहाँहरू सँगसँगै हामी जानुको लागि रेडी भइसकेका छौँ र हाम्रो मितिनीज्यू पनि देख्न सक्नुहुन्छ तपाईँहरूले, उहाँ चस्मा लाउने चाहिँ मेरो मितिनी हुनुहुन्छ। त्यसै गरी पछाडिको सिटमा हाम्रो दिदीहरू बस्नुभएको छ र अगाडि सम्पूर्ण नेपाली दिदीबहिनीहरू दाजुभाइहरू बस्नुभएको छ। तर त्यहाँनिर तपाईँ दाजुभाइहरू चाहिँ देख्न सक्नुहुने छैन, किनभने एकजना दाइ मात्र हुनुहुन्थ्यो। प्रायः निकोसियाबाट यो बसमा चाहिँ हामी दिदीबहिनीहरू मात्रै थियौँ र रमाइलो गर्दै नाच्दै गाउँदै एकदमै रमाइलो गर्दै जानुपर्छ भनेर चाहिँ हामी गइरहेका थियौँ। साउन्ड हालेन भन्नुहोला, साउन्ड चाहिँ हालिनँ मैले, किनभने कपी पेस्टको नियम लाग्न सक्छ भनेर चाहिँ मैले साउन्ड हालेको छैन। साउन्ड हाल्नेछु तर अहिले होइन, जति बेला हामी लिमासोलमा ट्रिकिस प्यालेसमा, लिमासोलको ट्रिकिस प्यालेसमा पुगिसकेका छौँ र यो ट्रिकिस प्यालेसमा बाहिरको भ्यू हो। यति बेला हाम्रो गाडी पुगिसकेको छ। हाम्रो यो निकोसियाको गाडी हो। उहाँको साडी चाहिँ एकदम मन पर्यो मलाई र मान्छे पनि राम्रै हुनुहुन्थ्यो उहाँ चाहिँ। हाम्रो बाला दिदीलाई पनि देखेँ मैले। त्यसपछि हामी भित्र छिर्यौँ। भित्र छिर्ने बित्तिकै हाम्रो सेफ दाजुभाइहरूले एकदम मजाले सजाउनु भएको थियो नेपाली फुडहरूलाई र नेपाली खानाको एकदम व्यापक प्रचार प्रसारको लागि जो यो सेफ सोसाइटी खुलेको छ एकदमै खुसी लागेको छ। र उहाँहरू एकदम आफ्नो ड्रेसमा उभिनु भएको थियो। गेटमा पनि एकदमै एकदमै म्यानेजमेन्ट दामी थियो। र म पनि यहाँनिर पुरा साडी लगाएर होइन, हाम्रो पियुष दाईले मलाई चाहिँ हाम्रो अतिथिको के दिइराख्नु भएको थियो I card, अनि त्यो मैले लगाएँ। र त्यसपछि दाई जानुभयो भित्र। डल्लीले हो है यो भिडियो खिचेको। Thank you so much Dolly. र त्यसपछि चाहिँ हामी अलिकति बाहिरतिर फोटोसोटो खिचिसकेपछि फेरि भित्र गयौँ। भित्र कार्यक्रम सुरु भइसकेको थियो र मान्छेहरू आउने क्रम पनि जारी नै थियो। कतिपय गाडीहरू पुगिसकेको थियो भने कतिपय पुग्न बाँकी नै थियो। उहाँहरू चाहिँ मेरो पछि पछि लागिराख्नु भएको छ। खासमा उहाँहरूलाई चाहिँ नेपालको झन्डा कहाँ पाउँछ भनेर सोध्नु भएको थियो र मैले चाहिँ लक्ष्मी दिदी, हाम्रो लक्ष्मी रेग्मी दिजु हुनुहुन्छ, उहाँलाई चाहिँ पाउँछ भनेर माग्न जाँदाखेरि डल्लीले फेरि यो क्याप्चर गरेकी रहेछन्। Thank you so much Dolly. हाम्रो पुरी मोमो, त्यसपछि उयो गुन्द्रुक, अनि त्यसपछि के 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 हो नेपाली खानाहरू एकदम मजाले सजाएर राख्नु भएको थियो। आहा, मोमो देख्दाखेरि मुखै रसाउने है। एकदम मजाले उहाँहरूको डेकोरेसन चाहिँ दामी नै थियो। र त्यसपछि हाम्रो सेफ दाजुभाइहरूले जुन तरिकाले यो कार्यक्रम राख्नुभएको थियो, thank you so much, दामी नै लाग्यो यो चाहिँ। र त्यसपछि मलाई स्टेजमा बोलाउनु भयो। म सुदूरपश्चिम नेपाली समाज साइप्रसबाट अतिथि भएर गएको थिएँ र उहाँहरूले मलाई स्टेजमा बोलाएर हाम्रो ब्याज र खादा लगाइदिएर सम्मान गर्नुभयो। फेरि पनि यो सम्मानको लागि हृदयबाट धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु। र यसपछि मैले धेरै औपचारिक कार्यक्रम चाहिँ क्याप्चर गर्न सकिनँ। म तपाईँहरूलाई सिधै डान्सतर्फ लान चाहन्छु। एकदमै राम्रो नृत्य नाच्नुभयो उहाँले। र त्यसपछि अर्को नृत्य आउनेछ। हाम्रो एलियाजी र नवीन दाई चाहिँ टक्क स्टेजमा उभिएर मजाले एङ्करिङ गर्दै हुनुहुन्थ्यो। उहाँहरूको एङ्करिङ पनि एकदमै मन पर्यो मलाई, दामी गर्नुभएको थियो, दामी नै गर्नुभएको थियो। यतापट्टि चाहिँ हामी बसिरहेको थियौँ, दिदीहरूसँग म पनि थिएँ। उता बिना दिदी कति राम्री भएर बस्नु भएको छ, डल्ली अनि अगाडिपट्टि पुष्पा दिदीहरू बसिरहनु भएको थियो। मैले यति बेला पनि हल्का खिचिहालौँ न त भनेर खिचिदिइ नै हालेँ। र यसपछि चाहिँ फेरि हामी एकछिनपछि डान्स हेरेर एकदमै धन्यवाद भनेर, यति राम्रो नृत्यको लागि धेरै धेरै धन्यवाद भनेर ताली बजाउँदै त्यो बहिनी जानुभयो। त्यसपछि फेरि अर्को बहिनी आउनुहुन्छ, ऊ चाहिँ अपु बहिनी हो। लिम्बू नृत्य देखिरहनु भएको छ तपाईँले। उसले लगाएको चाहिँ हाम्रो लिम्बुनीको ड्रेस हो। उहाँको गहना, उहाँको साडी, उहाँको चोलो, यो सबै लिम्बुनीको ड्रेस हो, लिम्बूहरूको। यो बारेमा चाहिँ मैले एलियाज्यूबाट धेरै नै कुरा सिक्न पाएको छु। Thank you so much एलियाजी त्यसको लागि। अनि उहाँ दाइ चाहिँ उहाँले थुप्रै गीतहरू, एल्बमहरू निकाल्नु भएको रहेछ र आफ्नो केही गीतहरू सुनाएर एकदमै रमाइलो गराउनु भयो, उहाँलाई पनि धन्यवाद। त्यसपछि हाम्रो खाना आइपुग्यो, हामीले खाना खायौँ।
अनि विष्णु दिदी डुल्दै हुनुहुन्थ्यो यतापट्टि, फेरि उतापट्टि अर्को बहिनी नृत्य गर्न आइसक्नु भएको थियो। उहाँ चाहिँ एक्ज्याक्टली कुन संस्थाबाट हुनुहुन्थ्यो त्यो चाहिँ मलाई थाहा भएन, तर उहाँले पनि आफ्नो संस्थाको ड्रेस गहनाहरू लगाएर राम्री बनेर एउटा सुन्दर प्रस्तुति नाचेर जानुभयो, प्रस्तुति दिएर जानुभयो। त्यसको लागि बहिनीलाई पनि धेरै धेरै धन्यवाद। दामी नै थियो उहाँको नृत्य पनि। जे होस्, यस्तो कार्यक्रमहरू भयो भने नेपालका धेरै वेशभूषाहरू, चालचलनहरू, आफ्नो रीतिथितिहरू हेर्ने मौका पाइन्छ। त्यसको लागि चाहिँ जति पनि प्रोग्राम गर्नुहुन्छ उहाँहरू सबैलाई धन्यवाद भन्नै पर्छ। र यति बेला चाहिँ नेपाली पोसाकमा चटक्क सजिएर नवीन दाई स्टेजमा उभिरहनु भएको छ एङ्करिङ गर्दै। त्यसै गरी राम्री भएर हाम्रो एलियाजी उसै पनि राम्री, झन् राम्री भएर उभिरहनु भएको थियो, आफ्नो एङ्करिङ मजाले गरिरहनु भएको थियो। र यतापट्टि चाहिँ यो खानाको लागि म्यानेजमेन्ट भइरहेको थियो। खानाको लागि लगभग लाइन बसिसकेको छ जस्तो लाग्छ, साँच्चीकै बसिसक्नु भएको छ। पालै पिलो खाना खाँदै, रमाइलो गर्दै, डान्स गर्दै, यहाँनिरै नाच्दै ऊ चाहिँ मैले सावित्रालाई देखेँ, भ्लग बनाउँदै हो भनेर भन्दै हुनुहुन्थ्यो। र उहाँसँग भेटघाट गरिसकेपछि अलिकति अगाडि हाम्रो लक्ष्मी दिदी भेटिनुहुन्छ। हाई, च्याट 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 गरिराख्नु भएको थियो। भ्लग नम्बर कति हो भनेर भनिराख्नु भएको थियो। मैले पनि अन्धाधुन्द 7 हो दिदी, 7 भने, अनि हो ठिक छ ठिक छ भन्दै हुनुहुन्थ्यो। त्यसपछि मैले लाइनमा बसेको सबैजनाको हल्का हल्का भिडियो लिने कोसिस गरेँ। सबैजना जे होस् खानाको लागि अब एकछिनपछि रामजी खाँडलाई हाम्रो दिपक लिम्बूज्यूसँग नाच्नुपर्छ भनेर पुरा खाना खाने तयारीमा हुनुहुन्थ्यो। लाइनमा लागेर एकदम अनुशासित ढङ्गले खाना खाइरहनु भएको थियो। त्यसपछि चाहिँ यहाँनिर एकजना साथीको चाहिँ बर्थडे पनि रहेछ आज, त्यहीँनिर केक काटिराख्नु भएको थियो। उहाँलाई मैले ह्याप्पी बर्थडे भनेर भनेँ। त्यसपछि मैले के भन्छ हाम्रो डल्लीलाई उता अगाडिको जो सजाएर राख्नु भएको छ त्यो भिडियो खिचिदेऊ न भनेर भने, डल्लीले गएर खिचिदिइन्। जे होस् एकदमै राम्रो गर्नुभएको थियो। हाम्रो नेपाली दाजुभाइहरू कति सिपालु हुनुहुन्छ र यो सबैको लागि सहयोग गर्ने हाम्रो एलियाजीलाई धन्यवाद भन्न छुटाउनु हुँदैन। त्यसपछि हाम्रो डिजे सेसन भयो एकछिनको लागि। गीत के थियो त्यो त अब हामीलाई नै थाहा छ, तर तपाईँहरूले चाहिँ त्यो गीत सुन्न सक्नु हुँदैन। फेरि पनि मैले कपी पेस्ट लाग्छ भनेर नै के भन्छ त्यो गीत मैले देखाउन सकिनँ। तर हामी सबैजना इन्जोय गरिरहेको थियौँ, रमाइलो गरिरहेको थियौँ। तर साँच्चीकै भन्ने हो भने यो कार्यक्रम दामी नै भयो, एकदमै मन पर्यो, रमाइलो भयो। किनभने महिनौ वर्षौँदेखिको थकानलाई साथीहरूसँग रमाइलो गरेर मेटाउन पाउँदा, यसरी भुल्न पाउँदा एकदमै नै खुसी लाग्छ जस्तो लाग्छ मलाई चाहिँ। सबैजना दिदीबहिनीहरूले इन्जोय गरिराख्नु भएको थियो। अब चाहिँ भयो दिपक लिम्बूज्यूको इन्ट्री।
कृपया हाम्रो भोलिन्टियर साथीहरू साइडमा आइदिनु होला है त। भोलिन्टियर साथीहरू, तपाईँहरू भित्र स्टेज साइडमा आइदिनु है त। भोलिन्टियर साथीहरू जताबाट छ तपाईँहरू कृपया प्लिज मञ्चको अगाडि आइदिनु होला है त। भोलिन्टियर साथीहरू, दिपक लिम्बूलाई एकदम जोरदार तालीको साथ स्वागत गरौँ है त। नेपाली ताना सिजन विजेता दिपक लिम्बूज्यू हाम्रो प्रतीक्षाको
ज्वजलपा।
अब हाम्रो पहिला सम्मान कार्यक्रम रहनेछ। दिपक लिम्बुज्यूलाई जुन जुन संस्थाबाट सम्मान गर्नको लागि नाम टिपाउनु भएको थियो, सम्पूर्ण संस्थाका प्रतिनिधिहरूले अगाडि आए।
फेरौँला अरू बाँकी जे छन् पार चोइटा चोइटा, अरू बाँकी जे छन् पार चोइटा चोइटा, मलाई माया गर्ने तिमी नै हौ एउटा, मलाई माया गर्ने तिमी नै हौ एउटा। सबैले मेरी मा, मेरी माया, मेरी माया हो, मेरी माया। कस्तो छ हो? यो चञ्चल भयो मन यो चञ्चल, भयो तन यो चञ्चल, भयो मन चञ्चल। जब जुन बन्दै तिमी जगमगायो, जब जुन बन्दै तिमी जगमगायो। बन्यो छाल कस्तो यो शान्ति सागर बन्यो छ। ल है। मेरो कल्पनामा आज एउटी परी, थाहा छैन खै कुन स्वर्गबाट झरे। मेरो कल्पनामा आज एउटी परी, थाहा छैन खै कुन स्वर्गबाट झरे। रूप छ गन्ध छ कोमल अङ्ग छ भुलिएको अङ्ग चाल छ मायाको जाल छ साँच्चै कमाल छ। मैले त्यही भएर मन पराएको, मैले त्यही भएर मन पराएको, मैले त्यही भएर मन पराएको, मैले त्यही भएर मन पराएको।
ड्रेसअप त खतरा गरेछ त बा।
कतिको एक्साइटेड हुनुहुन्छ? नेपालका चर्चित गायक रामजी खाँडजी पनि स्टेजमा आइसक्नु भएको छ। सबैजनाले एकपटक हात माथि राखिदिनु।
साथ सञ्चालन गरिरहनुभएका राम्री मान्छे प्रस्तोता म हाम्रो एलिया लिम्बुजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैलाई हेलो नमस्ते। सम्झनेलाई बाट तिम्रो एकै नजरले पैसा मेरो पोखियो, तिम्रो एकै नजरले पैसा मेरो पोखियो, तिम्रो नजर दोषी हो कि मेरो नजर दोषी हो? बेले छामा बेले छामा बोल्दिन हेर्दिन भने साइप्रसको सेल्फी हेर्दिन भने पनि भोलम भोलम लगाइरहने, हेर्दिन भने पनि भोलम भोलम लगाइरहने, हेर्दिन भने पनि नजर त्यतै गइरहने, बङ्गै पुरै सोल्टिनी बेले छामा बङ्गै पुरै सोल्टिनी बेले छामा। सबैजना लाउ माया खरियामै छु नि, खरियामै छु नि, तिमीलाई राम्री भन्ने त मै छु नि डाली नुको छरीले टेकेर। सबैजना टाढाको बाटो खरियामै छु नि, खरियामै छु नि, तिमीलाई राम्री भन्ने त मै छु नि डाली नुको छरीले टेकेर। टाढाको बाटो म धाउँदै आएको, सबैजना टाढाको बाटो म धाउँदै आएको। Love you, Cyprus! त्यसै त्यसै मनहुरी कहाँ गयो, मनहुरी कहाँ गयो, पल्ला पैसा चढेको कहाँ गयो डाली नुको छरीले टेकेर। मायालाई भेटेर मनहुरी कहाँ गयो, मनहुरी कहाँ गयो, पल्ला पैसा चढेको कहाँ गयो डाली नुको छरीले टेकेर। टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर, टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर। ल सबैजना। जाम भन्यो जाम किन जाम आमा, जाम भन्यो लाहुरे, जाम किन जाम आमा, जाम भन्यो लाहुरे, जाम किन जाम आमा। Thank you.
साथीहरूले मलाई फुल फुलेर पहेँले भयो गाइदिनुहोस् भन्नुभएको छ।
र लास्टमा कार्यक्रम सकियो। हामी निकोसियाको सेकेन्ड बसमा चढ्यौँ। पहिलो बस गइसकेको थियो। यति बेला हाम्रो सचिन मेरो साथी आउनु भएको थियो। मैले यो निकोसिया है भनेर भनेको थिएँ। उहाँ चाहिँ हाम्रो लिमासोल बस्नुहुन्छ नि त, अनि यतिकै साथीलाई भेट्न आउनुभएको थियो। अनि मैले बसमा बस्दै के गरौँ के गरौँ भयो। अनि मैले यो ब्याजको फोटो के अरे भिडियो लिएँ। एकदम राम्रो दामी बनाउनु भएको थियो र सकियो कार्यक्रम र म घर आइपुगेँ। घर आइसकेपछि चाहिँ अब चाहिँ लास्ट भिडियो बनाउनु पर्छ भनेर भनिरहेको थिएँ। Thank you so much अन्तर्राष्ट्रिय नेपाली सेफ सोसाइटी साइप्रस यति राम्रो कार्यक्रमको लागि। हेर्दै गर्नुहोला मेरो vlog. Bye bye, see you.